Secrets of Life with Subas Agam.
ठिक। हजुरले जुन कृपाको कुरामा चाहिँ यात्राको कुरा गर्दै हुनुहुन्थ्यो, हजुरको यात्राको, हजुरले यात्रा गर्ने क्रममा त्यसपछि अब विभिन्न तरहले सन्तहरूको कृपा भयो, सन्तहरूले प्रेम गर्नुभयो, सन्तहरूले बडा आफ्नो निगाहमा राख्नुभयो हजुरलाई। त्यसपछि हजुर वृन्दावन पनि जानुभयो, अनि हजुरलाई फेरि त्यहाँ झाँकीहरूको दर्शन भयो।
वृन्दावन।
वृन्दावनमा हुँदा झाँकीको दर्शन भयो या नेपालमै हुँदा झाँकीको दर्शन?
वाह, यो यस्तो विचित्र प्रश्न सोध्नु, म कतिचोटि यो कुरालाई खोजिराखेको छु। तपाईँको हृदय आकाश गदगद भएको छ कि छैन? चाहे तपाईँलाई नेपाल होस्, चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे वृन्दावन होस्, केही it doesn't matter, यो म्याटर गर्ने कुरो होइन।
मलाई चाहिँ कस्तो भयो भने वृन्दावन नजाँदासम्म चाहिँ जाने उत्कट चाहना भइरह्यो, वृन्दावनको बारेमा सुन्दा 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 पागलै भइयो।
भइरह्यो,
गइसकेपछि थाहा भयो।
भयो,
अझै भन्दा दोस्रोचोटि जब म फेरि गएर प्रेमानन्द महाराजजीको चाहिँ दर्शन पाइयो, उहाँलाई स्पर्श गर्न पाइयो, एकदमै नजिकबाट उहाँले प्रेम वाणी बोल्नुभयो, केही बोल्न उहाँसँग प्रत्यक्ष त्यो सौभाग्य प्राप्त भयो। त्यसपछि दोस्रोपल्ट जब त्यस्ता महापुरुषको त्यो ऊर्जा क्षेत्रमा जान पाउनु र त्यो दोस्रोपल्ट, पहिलोपल्ट वृन्दावन जाँदा त के हुँदो रहेछ भने फोहोरो नै हेरिँदो रहेछ, त्यहाँको फोहोरो हेरिने रहेछ, त्यहाँका चाहिँ या त्यहाँका अब स्थानीय अब त्यो रिक्सावालाहरू अथवा अरूले कसैले चाहिँ दुर्व्यवहार गरे भने त्यहीँमै टिका टिप्पणी गरेर अड्किएर बसिँदो रहेछ, वैष्णव अपराध भनौँ न, ती कुरामा अड्किँदो रहेछ। त दोस्रोपल्ट जब चाहिँ त्यसबाट माथिबाट त्यो वृन्दावनलाई त्यो नित्य वृन्दावनको रूपमा जब हेर्न थालिँदो रहेछ, त्यसपछि आइसकेपछि अब कस्तो हुन्छ भने अब म वृन्दावनमै छु भन्ने हुन्छ। अब चाहिँ वृन्दावन जाने लालसा कसैले लगिदिन्छ, कुनै तरहले फेरि जाने अवसर मिल्छ भने त्यो जान त त्यो सौभाग्यको कुरा होला हो, तर अहिले पनि म वृन्दावनमै छु भन्ने चाहिँ भाव नित्य भइरहन्छ अब चाहिँ मलाई।
वाह, यस्तै हुनुपर्ने नै यही हो। वृन्दावन भनेको यति सङ्कुचित होइन, त्यो 84 त्यहाँ डिमार्केसन लगाएको वृन्दावन मात्रै होइन।
हो हो, त्यस्तो हुन्छ मलाई अब।
वृन्दावन भनेको यति व्यापक छ, वृन्दावन यति व्यापक छ, त्यो भाव यति व्यापक छ नि,
हो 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 हो,
विचित्र छ यो प्रभु, यो विचित्र छ। तपाईँ गएर चाहिँ त्यहाँ पहिला धुली देख्नुभयो, त्यहाँको सुँगुरहरू यति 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 इत्यादि देख्नुभयो।
त्यही देखियो, त्यही देखियो।
किन माइक बुद्धिले गएर, माइक बुद्धि त गएपछि त ओहो, जुन मैले भावमा सोचेको थियो त्यो त खण्डित हुन्छ त्यहाँ, बरु खण्डित चाहिँ बरु हुन्छ।
माइक बुद्धि बोकेर गइयो। सोचेको भयो भयो भयो। हो हो
त्यो भाव बरकरार, त्यो भाव जगत हो, भाव संसार हो, ब्रह्माजीको रचना होइन।
हो हो हो।
वृन्दावन तपाईँको भाव जगतको रचना हो, यो मेटेरियल वस्तुको रचना होइन वृन्दावन। वृन्दावन अर्कै हो, भगवत संरचना स्वयं किशोरीजीको रचना हो। तर त्यो रचनाको भाव, त्यो भावमा मात्रै निरूपित हुन्छ, माइक जगतमा निरूपित हुने होइन वृन्दावन। वृन्दावन त्यस्तो किसिमको भाव नै वृन्दावन हो, भाव जगतको पराभाव, त्यो परम रहस्यमय भाव, भगवत प्रीतिमा ओतप्रोत भएको रसिकहरूको उल्लास हो त्यो वृन्दावन। त्यो गौमाताहरूको सौम्यता हो, गौमाताहरूको अत्यन्त सहनशीलता हो।
अनि हजुरको त्यो झाँकीको कुरा गर्दै थियौँ हामीले, अब वृन्दावनमा कि नेपालमा भन्ने कुरा गरिरहँदा यो प्रसङ्ग आएको थियो।
बडा बहुत विचित्र कुरो। यो धेरै कुराहरू त पहिला यहाँ नेपालमै हुँदा भएको थियो। शास्त्रहरू भनौँ न, केही भागवतजीको चिन्तन हुन्थ्यो, भगवद् गीता पाठ गरिन्थ्यो, भागवतजीको पाठ गरिन्थ्यो, नित्य एकादशीको हुन्थ्यो। अनिखेर एकादशीको दिन चाहिँ भगवानको पुस्तकहरू पढेर एकदम भावमा आवेग आएर चाहिँ पुरै अश्रुपात यस्ता त्यस्ता हुन्थे।
अनि त्यस्ता हुन्थे। जब गर्दै मैले एकचोटि पहिला तपाईँको उसमा एपिसोडमा भनेको हुन्छु, जब गर्दा गर्दै एकदम भाव समाधि लाग्यो, विक्रम टेम्पोमा लडेको पनि छु। त्यस्ता त्यस्ता घटनाहरू भए। त्यतिखेरको विक्रम टेम्पोमा चावेलबाट चढेर जाँदाखेरि त्यो एक्जिबिसन रोड भृकुटी मण्डपमा पुग्दाखेरि भाव समाधिले लडेछु।
हो।
त्यस्तो भाव शुद्ध पनि प्रकट भएका छन्। अनि त्यस पछाडि भगवान्ले त्यसरी चाहिँ अनिखेर विभिन्न आफ्ना झाँकीहरू देखाउँदै देखाउँदै, झाँकीका श्रृङ्खलाहरू देखाउँदै देखाउँदै पहिला त भगवान्को बालमुकुन्द स्वरूप पहिला 1996 95 सालमा सन् 1995मा बालमुकुन्दकै जिस्ट पहिला सुरुमा। त्यहाँबाट गणपति भगवान् यस्तरी आइदिनु भयो। गणपति भगवान्ले पुरै एकदम निछावर गरिदिनु भयो। त्यहाँबाट दिव्य कैलाश भगवान् साम्ब सदाशिवले अनन्तचोटि चुम्बन, यस्तो अङ्कमाल गरेर चुम्बन, कतिचोटि चुम्बन, कस्तो प्रेम, त्यस्तो भए कसको त्यो मैले अघि भने त्यो कोड नम्बरमा कहाँ कहाँ एउटा कोड लागेपछि कुन के भने जा पर कृपा श्री राम के होई, ता पर कृपा करे सब कोई, ता पर कृपा करे सब कोई। म कृष्णको भजन गर्दैछु भनेर कृष्ण मात्रै रिझने होइन, सब भगवान देवताहरू पनि रिझ्छन्, जहाँ पितृहरू पनि नाच्छन्। एउटा हाम्रो कुल खानदानमा भगवानको भक्त, भगवानको कीर्तन, निष्णात कीर्तन, कीर्तन भनेर कीर्तन गरेर अभिमान गर्ने भनेको होइन, अघि हामीले भनिसक्यौँ। बालुवाको घर बनाउने, बालुवाको मेरो मैले कीर्तन गरेको चाहिँ बालुवाको घर हो भनेर सम्झिने, त्यस्तो किसिमको कीर्तन गर्ने, अत्यन्त तीव्र वैराग्यका साथ कीर्तन गर्ने, तीव्र विरहका साथ कीर्तन गर्ने, तीव्र कातरताका साथ कीर्तन गर्ने, दैन्यताका साथ कीर्तन गर्ने, कीर्तन गरेको कुरालाई काउन्ट नगर्ने, मैले यो गरेको कुरालाई यस्तो किसिमको हो भयो, मैले यति गरेँ, यस्तो गरेँ, यस्तो बिल्कुल गरेकै छैन, गरेको छैन भन्ने कतिखेर थाहा पाउँछ भने जतिखेर उहाँले देखाइदिनुहुन्छ आफ्नो स्वरूप, स्वरूपको दान दिनुहुन्छ, झाँकी दान दिनुहुन्छ, त्यतिखेर थाहा हुन्छ, आहा यो त मैले काहीँ कतै मेरो कारणले त होइ होइन, मेरो कारणले उहाँ रिझ्नु भएको होइन, उहाँ स्वयं निज करुणा, अकारण करुणा वरुणालय भगवान साक्षात् करुणामूर्ति हुनुहुन्छ भगवान श्री वासुदेव भगवान बालमुकुन्द। उहाँ जस्तो प्रेमी यो दुनियाँ जगत काहीँ कोही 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 छैन। उहाँ भनेको फेरि कृष्ण भनेको स्वयं भगवान भोले बाबा हो, एउटै हो। स्वयं काली हुनुहुन्छ कृष्ण भनेको, स्वयं गणपति भगवान हुनुहुन्छ, कोही अन्यथा चिजै होइन।
शिव नै राधा,
शिव
साक्षात् शिव नै राधा भन्ने सुन।
शिव नै राधा स्वरूप हुनुहुन्छ। त्यो मात्रै त्यो तत्त्व कुन चाहिँ तत्त्व, उसको भित्र जिस्टले के कुरा खोजेको छ, डिमान्ड के भएको छ, त्यही त्यहाँ मेनिफेस्टो नै हो। सप्लाईमा त्यही चिज आउने हो। सर्वोच्च कसरी राधा रासेश्वरी हुनु, मधुर रसको उपास्य देव, मधुर रसको परम उपास्य देव, प्रीति रसको परम उपास्य देव किशोरीजी हुनुहुन्छ। त्यसको परमाधिपति किशोरीजी हुनुहुन्छ, राधिकाजी। त्यो कति सेन्सिटिभ होला, कति एउटा सानो यो संसारमा मैले कम्पेयर गर्दै थिएँ। म एकचोटि स्विजरल्यान्ड जाँदाखेरि फर्किने बेलामा चक्लेट किनेर नानीहरूलाई लिएर आउने क्रममा एउटा डेढ फ्रेङ्कमा पनि 1 किलो जति चक्लेट आउँथ्यो। अनि कुनै चक्लेट चाहिँ यस्ता थिए जो चाहिँ 4-5 फ्रेङ्कमा पनि एउटा थोरै एक पाउ जति पनि आउँदैन थियो। त्यस्ता चक्लेटहरू बनाएका तिनीहरूले, हो कि होइन? त्यस्ता चक्लेट अनि किन यति धेरै दाम, खाँदा त उस्तै उस्तै हो, तर त्यसको मिठासमा त्यसको भित्रको एउटा तत्त्व, एउटा बारिकी त्यो फरक छ त्यो।
त्यो फरक त थियो होला। त्यही भएर मूल्यवान भयो।
त्यसै कारणले मूल्यवान भगवत रस यसै मूल्यवान, परम भगवत रस यसै मूल्यवान। सबैमा प्रपत्ति भाव छ, चाहे त्यो गणपत्य सेवक होस्, चाहे भगवती जगदम्बिकाको सेविका होस्, सेवक होस्, चाहे जे होस्, जुनै उपास्य देव इष्ट होस्, सबैमा छ। तर जब हाम्रो परम त्यो भाव त्यो खारिएर त्यो प्रीति रस खारिएर पुरै पुरै त्यसको चाहिँ निखार आउँछ, त्यो पुरै लबालब हुने। त्यो अब त्यसमा भगवान स्वयं त्यतिखेर भगवान कस्तो हुनुहुन्छ भने भगवान अनि चाहिँ भगवान अनि घोडा बन्ने हुनुहुन्छ, आफ्ना साथीहरूसँग रथ चलाइदिने हुनुहुन्छ। त्यो क्वालिटीले हो। अर्जुनको क्षमता पुरुषार्थले होइन, अर्जुनको प्रेम भावको क्वालिटीले हो। तिमी मेरा हितैषी छौ, तिमी मेरा प्रेमी छौ, त्यसै कारणले मैले कृपावशात तिमीलाई मैले यो विश्वरूप दर्शन गराइदिएँ। कहाँ पे विश्वरूप देख्दाखेरि हजुरको चतुर्भुज स्वरूपमा आइदिनुहोस्। बरु चतुर्भुज स्वरूप देख्दाखेरि, चार भुजा देख्दाखेरि उहाँ सौम्यतामा रहनुभयो, प्रेममा रहनुभयो। त त्यसो भए तर यसमा के हो त भन्दाखेरि हामीले हाम्रो डिमान्ड के हो, हामीले चाहेको के हो, कस्तो प्रीति हो खोजेको भगवान्सँग, के चाहेका छौँ हामीले, हाम्रो आइडेन्टिफिकेसन के हो, हामीले चाहेको कुरो के हो, मैले कसरी प्रेम गर्न खोजेँ भगवान्लाई। अब हामी चाहिँ यो कुरामा त पुगेकै छैनौँ। हाम्रो के छ त पनि हाम्रो सोचाइ, हामीले मैले भगवान्सँग मलाई मुक्ति दिनुहोस् यो संसारबाट, अब मलाई वैराग्य भयो, म संसारमा आउन जानु, यो संसारको चक्कर हटाउनु भयो, मुक्ति दिनुहोस् प्रभु भनेर अधिकांश 99%ले भगवान्का भक्तहरूले पनि माग्ने कुरो यही हो, मुक्ति माग्छन्। भक्तले के माग्छ? मलाई मुक्ति भन्ने त चाहिँदै चाहिएन, स्पष्ट कुरो छ पहिल्यै। मलाई मुक्ति भन्ने पनि चाहिएन, भुक्ति भन्ने पनि चाहिएन। त्यो हजुरले जे जस्तो गर्दाखेरि हजुरलाई जे विधिमा जाए विधि राखे राम ताही विधि रही सीताराम सीताराम, हजुरको कीर्तन हजुरको भजन मेरा मुखबाट चाहिँ नछुटोस्, हजुरसँगको प्रीति मेरो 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 भाव हृदय आकाशबाट नछुटोस्। म जहाँ जाउँ जसरी रहूँ हजुरप्रतिको मेरो दृष्टिकोण अत्यन्त तीव्र भरिएर आओस्, मेरो हृदय आकाश अत्यन्त भरियोस्, हजुरको हरेक चेष्टाहरूमा म रिझौँ, संसारलाई देखेर हजुरको यो वैभवलाई देखेर म रिझौँ। यस्तो किसिमको जब भक्तले सोच्न थाल्छ ऊ गदगद छ, गदगद चित्तले चाहिँ उसले भगवानलाई स्तुति गरे हुन्छ। हरेक फुल पत्ता हरेक अवयवमा उसले आफ्नो इष्टको स्वरूप देख्छ, भगवानको स्वरूप देख्छ, मेरो बालमुकुन्दको यो रचना देख्छ उसले। काहीँ कतैलाई कमेन्ट गर्दै गर्दैन, आक्षेप लाउँदै लाउँदैन। स्वदोष दर्पणमको खिलेर उसँग अनुभूति हुन्छ। आफैमा दोषी आफै देख्छ सबै। संसारमा पहिरो गयो त्यो मेरो कारणले भन्छ, बाढी आयो मेरो कारणले भन्छ, मैले राम्रो गर्न सकिनँ। यो अवस्थामा पुग्छ भगवानको भक्त। तब उसलाई भगवान्ले हरेक चिजले देश देखिँदै देखिँदैन, दोष बुद्धि नै छैन, दोष बुद्धि नै छैन।
दोष देखिँदैन कि दोष कसैमा देखिन्न।
जस्तो अब कति नेगेटिभ पोजिटिभ हुन्छ,
मलाई अस्तिको घटनापछि त्यस्तै भयो महाराज। कस्तो भयो भन्दा पहिला पहिला त यो मान्छे ठिकै हो, यो मान्छे ठिकै हो, यो त यो मान्छे चाहिँ खतम छ भन्ने हुन्थ्यो होला। श्री राधे अब परेन हजुर, हजुर जे हुनुहुन्छ धन्य हुनुहुन्छ,
किनभनेदेखि परेन, त्यहीँ त्यहाँ जहाँ रमाउनु भएको छ त्यहीँ ठिकै छ।
त्यही रमाउनुहोस्, मलाई हजुरसँग केही लिनु दिनु छैन, हजुर आफ्नो ठाउँमा जे गर्दै हुनुहुन्छ गर्नुहोस्, मलाई त उसँग जोडिनु छ, मलाई अब यस्ता कुरामा चाहिँ ध्यान दिनु छैन, जे छ ठिक छ,
मेरो इष्टले हजुरलाई जहाँ राख्नु भएको छ त्यो ठिक छ, म त्यहीँ, हजुर चाहिँ त्यहीँ हुनुहुन्छ, मलाई जहाँ राख्नुभएको छ म त्यहीँ छु।
त्यही हुनुहुन्छ हजुर, म यहीँ छु,
त्यसो हुँदाखेरि हजुर हजुरसँगै रमाउनु भएको छ, म मैसँग रमाएको छु, बस भइगयो, आनन्द छ।
मैले अरूलाई सच्याउने होइन, म त मै सच्चिनु छ।
हो, कुरो यति हो। स्वदोष दर्पण, सच्चिनु आफू छ के,
कति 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 विकार छ, कति विकार छ बाबा बाबा।
कति छ कति कति छैन। त्यो आफ्नो पर्खाल, आफ्नो डर्टीनेसको पर्खाल माने त्यो डुङ्गुर देखेपछि जब आफ्नो भित्रको दर्शन देख्न थाल्छ नि, आफ्नो भित्रको गन्दगी देख्न थाल्छ, कति चेष्टा कति सोच्यौँ होला हामीले, कसै कोही हिँड्दाखेरि पनि ओहो यो मेरो जस्तै चाहिँ मेरो यो हुनुपर्ने, मैले यस्तो गर्नुपर्ने, मैले यस्तो घर बनाउनु पर्ने, यस्ता अनन्त एक एक पल पलमा त्यस्ता विचारहरू हामीसँग आइरहन्छ।
किन आउँछ त भन्दाखेरि केही चाहत छ संसारप्रतिको। अब त्यो छैन, यो मेरो होइन, म केही कर्म निमित्त कर्म गर्दैछु, निमित्त भावमा केही कर्महरू गर्दैछु। फेरि संसार त चाहिरहन्छ, संसार चाहिरहन्छ, निमित्त भावमा कर्म गर्नु। त्यो कर्म भनेको के हो त भन्दाखेरि मैले बालुवाको घर बनाएको हो, मेरो घर कमजोर छ, मेरा प्रयासहरू कमजोर छन्, मेरा प्रयासहरूलाई हजुरको कृपा अनिवार्य छ, हजुर रिझिदिनुहोस्, मेरो त यो केही पनि होइन, मैले के गर्न सक्छु, यो स्वयं शरीर, मेरो शरीर नै मेरो होइन, मेरो मनबुद्धि मेरो अकल केही पनि मेरा होइन, हजुरले प्रोभाइड गरेका यी आँखा चर्मचक्षुहरू, यी जनेन्द्रिय इन्द्रियहरू सबै हजुरले प्रोभाइड गरेका एउटा साधनहरू, यिनीहरूका आधारमा म कुनको कुलपति हुन्छु, कुनको म यो सम्पत्तिपति हुन्छु, धनपति हुन्छु, म के को हो, म मेरो नाम इज्जत प्रतिष्ठा कहिलेसम्मको हो, यो किन चाहिएको हो? डराउनु पर्छ कि परेन यस्ता कुरा सम्झेर? लाज लाग्छ कि लाग्दैन? लाज लाग्नुपर्ने कुरा कसैले भन्यो भनेदेखि यस्ता नौटङ्की कुरा हुन्, यसबाट त लाज हुनुपर्ने कसैले भन्यो भनेदेखि पनि। तपाईँ त यत्रो धनपति हुनुहुँदो रहेछ भनौँ, यत्रो वैभवपति हुनुहुँदो रहेछ, के को पति? लाज हुन्छ। ती एकजना रसखानकै कुरा सायद होला, उनी दान दिँदा पनि निगाह झुकाकर दिन्थे उनी, मलाई भगवान्ले एकछिनलाई राख्नको दिएको लागि दिएको यो दान मैले दिँदाखेरि मान्छेले मलाई मैले दिएको भनेर सम्झेलान् कि भनेर उनीहरूलाई लाज लाग्थ्यो।
सत्य वचन।
जब यो भाव, यो प्रपत्ति, यो रस, यो विस्तार हुन्छ हृदय आकाशमा, जब यस्तो किसिमको परिस्थिति सिर्जना हुन्छ, त्यो भगवत कृपा बेगर हुँदैन। यो अवस्थामा भगवत कृपा भएर यो चाहिँ अहिले हाम्रो बुद्धिले चाहिँ जानेको कुरो के हुने, कबीरदासले भन्नुभयो नि, तँ करे पोथिनका बात, हम करे देखिनका बात। त्यो पोथिनका बात बुद्धिमा अट्ने हो, देखिनका बात हृदयमा रहने हो। देखिएको कुरा हृदयमा देखिन्छ, पोथिनका बात चाहिँ बुद्धिमा अट्छ। अनि बुद्धिले एउटा जानेको हुन्छ, अर्कोले कुरा खण्डित गरिराखेको हुन्छ, काटेको हुन्छ, उसले सबै कुरा त त्यो पत्ता लगाउँदैन। तर देखेको कुरा, भगवान्ले देखाइदिएको कुरा, जीव तबही जाने तबही जब दिए जनाई, उहाँले जनाइदिएपछि के हुन्छ भने सबै वारपार देखिएको हुन्छ क्या, वारपार देखिएको हुन्छ उहाँले देखाइदिएको भने एक निमेषमा हुन्छ त्यो। फेरि समय पनि कहाँ यो संसारमा धेरै लाग्ने होइन। त्यस्तो एकदम हाई लेभलको कम्प्युटर छ भगवान्सँग। कुन जीवलाई कतिखेर क्लिक गर्दाखेरि उसको भइगयो। अब
सन्तको आशीर्वादबाट, सन्तको दर्शनबाट, सन्तको सानिध्यबाट अनि सन्तले चाह्यो भने स्पर्शद्वारा या आशीर्वादद्वारा या कृपाद्वारा कसैलाई चाहिँ त्यो अनुभव गराउन सक्नुहुन्छ कि सक्नुहुन्न होला?
एउटा कुरो संसारी वस्तु, यो मायिक धर्मका वस्तुहरू साधन विधिद्वारा कुनै सिद्धि प्राप्त, सिद्ध प्राप्त महतजनहरू हुन्छन्, जसले चाहिँ यो संसारको केही मेटेरियल वस्तुहरू दिन सक्ने, तैँले ल तँलाई यस्तो भयो भन्ने त्यस्तो सिद्धि प्राप्त गरे, तर दिएपछि उही जसले दिएको हो उसैलाई पनि घट्छ, त्यस्तो किसिमको सिद्धान्त हुन्छ।
ए भनेपछि दिन सक्ने जुन ल तँलाई मैले चाहिँ एउटा सन्तान छैन, सन्तान दिएँ भनेर आशीर्वाद दिनेहरू हुन्छन्, या घर बनाऊ, तेरो घर बनोस् भनेर आशीर्वाद दिन्छन्।
किनभने त्यो त एउटा व्यापार हो कि दिए हो भयो, त्यस्तो किसिम हो, त्यस्तो किसिमको कुराहरू बिल्कुल बिल्कुल।
हो।
त्यो चाहिँ के त भन्दा स्वयं उसैले कुनै साधना गरेर उसले कोही कृपा आर्जित गरो, कोही सिद्धि आर्जित गरो, त्यो सिद्धि आर्जित गरेको त्यो त एउटा प्रपर्टी ब्याङ्कमा राखेको सम्पत्ति जस्तै हो। त्यो चाहिँ युज गरेपछि खर्च हुन्छ, त्यो सकिन्छ। तर प्रेममा त्यो हुँदैन। प्रेममा त्यो प्रेमास्पदले जस्तो भन्नु न, महतजनहरूले कृपा गरिदिनु भनेको, प्रेम कृपा गरिदिनु भनेको चाहिँ कस्तो हो त भन्दाखेरि त्यो भगवत अनुसरण भएको, भगवत आनुगत्य भएका जीवलाई चाहिँ भगवानको प्रेरणाले त्यो महापुरुषलाई पनि त्यस्तो अनुभूति हुनुपर्छ पहिला। त्यसको सञ्चालक भगवान नै हो। स्वयं महापुरुष गर्ने चाहिँ निमित्त महापुरुषको द्वारा गराइदिनुहुन्छ भगवान्ले, तर गराउने भगवान नै हो। गोविन्दले नै यो बिजनेस चाहिँ भगवान गोविन्दले दिनुहुन्न कसैलाई पनि, यस्तो चाहिँ दिनुहुन्न। तर निमित्त बना, जस्तो केही गराइदिनको लागि, केही यहाँ भगवत प्रपत्ति भाव प्रदान गर्नको लागि गुरुले गराइदिन सक्नु, तर उहाँले नै गराएको हुन्छ। त्यो गुरुका भावमा त्यो उहाँ आउनुपर्छ, त्यो भाव
र गुरुमा चाहिँ कुनै अहम पनि आउँदैन कि मैले दिएको हो भन्ने कुरा।
त्यो गुरुलाई थाहै हुँदैन।
गुरुले चाहिँ सधैँभरि मैले गरेको होइन बाबु नै भन्नुहुन्छ,
गुरुलाई थाहै हुँदैन, गुरुलाई थाहै हुँदैन, गुरुलाई जानकारी, स्वयं गुरुलाई पनि जानकारी हुँदैन, हुँदैन।
जानकारी पनि हुँदैन। उहाँको कृपा भयो।
गर्ने सञ्चालक उहाँ हो गोविन्द, तर गुरुको भाया गुरु गरिदिए पनि त्यो गुरुलाई शुद्ध थाहा हुँदैन। त्यस्तो कृपा चाहिँ उहाँले नै गर्ने। गुरु गोविन्द त एकै हो, तर बिजनेसमा फरक छ। बिजनेस फरक भनेको के हो त भन्दा यही हो। अघि तपाईँले भन्नुभयो वृन्दावनमा तपाईँलाई त्यस्तो भयो कि, वृन्दावनमा पनि भयो, यहाँ पनि भयो, कहीँ पनि भयो। म उहाँ स्विजरल्यान्ड पुग्दा पनि मलाई पनि भयो, त्यहाँ पनि भयो। र ठाउँ विशेषको त्यस्तो ठुलो भयो।
ठाउँले फरकै पारेन।
तपाईँको हृदय आकाश गदगद छ,
शान्त कोठा पनि चाहिएन, अटो टेम्पोमा बस्दा नि भयो।
कहीँ पनि। तपाईँको जिस्ट के हो, तपाईँको क्वालिटी के हो, त्यसले प्रोडोमिनेट गर्ने कुरा हो क्या। त्यो केही बेसिक चिजहरू फरक पर्छ, बेसिक चिजहरू फरक पर्छ, तर मेजर कुरोमा फरक पर्दैन। तपाईँ यदि प्रबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, तपाईँ ओतप्रोत हुनुहुन्छ, गदगद चित्तले भरिएको हुनुहुन्छ, प्रभु प्रेम रतिले भरिएको हुनुहुन्छ, भगवत प्रेमास्पद चरणको रतिले भरिएको हुनुहुन्छ भने तपाईँ काहीँ कतै उहाँकै जगत सबै विष्णुमय, इदम खलमिदम ब्रह्म, यो काहीँ कतै कोही फरकै छै छैन। यो त देखिने पर्टिकुलर विषयले देखिने मात्रै अलग अलग भिन्नता हो। उसको भेद बुद्धिले देखिने त्यो चिज हो, बुद्धिले देख्ने। हृदय आकाशमा जब ज्योति जजलकार भयो भने हृदय आकाशले के, अनि त्यतिखेर सर्वभूत हितेरता हुन्छ। अनि के हुन्छ त भन्दाखेरि के भन्छ त्यसलाई, अनपेक्ष सुचिर्दक्ष उदासीनो गतव्यथ सर्वारम्भ परित्यागी यो मे भक्त समय प्रिय। यस्तो अवस्था हुन्छ। भगवानले भन्नुभयो सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच।
मोक्षयिष्यामि मा शुच।
तिमी सबै यो धर्म कर्म यी सबै कुरा छोडेर मलाई मेरो निष्णात प्रेम गर, मेरो अत्यन्त तीव्र वैराग्ययुक्त भएर चाहिँ मेरो चरणको भक्ति गर, मेरो कीर्तन मनन चिन्तन निधिध्यासन गर र यो सबै धर्म शरणको उछाल तर्क वितर्क कुरा छोडिदेऊ अर्जुन। म तिमीलाई के गर्छु भन्दा म तिमीलाई सूची गराइदिन्छु। भगवान्ले गराइदिने कुरो रहेछ भने सूची गर्नु हुँदो रहेछ। भगवान्ले सूची गराइदिने भनेको नुहाइदिने हो नि त, शुद्ध गरिदिने हो नि त। सूची गराइदिने भनेको भगवान्ले यसरी छोइदिने हो, स्पर्श गरिदिने, स्पर्शको दान दिने, कृषि दर्शन दिने, चुम्बन गर्ने, स्पर्श गर्ने, आलिङ्गन गर्ने, रास प्रदान गर्ने भगवान्ले। त्यो गरेपछि के हुन्छ भन्दाखेरि ऊ एट्याच भयो, उसको भगवान्सँग स्वतः त्यो भन्नै पर्दैन। अब जति संसारले ताने पनि, जति किचडमा हाले पनि त्यो अब त्यो किचडमै पसे पनि त्यसले राम नाम नै भन्ने हो।
अघि हजुरले भन्नुभएको थियो नि, म आँखा बन्द गरेर बोलेँ भने कता कता जान्छु जान्छु, त्यो संसारले नबुझ्ने खालका कुराहरू आउलान्, खोलेर बोल्नुपर्छ मैले आँखा, अथवा अझ अर्को भाषामा भन्दाखेरि तल झरेर बोल्नुपर्छ
आउलान् आज चाहिँ बुझुन् मान्छेले भनेर झरेर बोल्नुपर्छ। झरेर बोल्नु भनेदेखि के हुन्छ भने संसारको बारेमा पनि उनीहरूले बुझुन् भनेर यो झरेको। उनीहरूले मान्छेले यो किनभने बोलेको कुरा जे बोलिएको छ त्यो बोलेको कुरा शब्दमा छैन। अझै म डराउँछु, यो अब तपाईँसँग मैले यति बोलेपछि अझै डराउँछु, किनभनेदेखि मैले अझै अर्कै भन्नु पर्थ्यो,
है,
अर्कै अझै भन्नु पर्थ्यो, अर्कै आउनु पर्थ्यो, त्यो मैले बोल्न सकिनँ अझै।
अझै अर्कै आयो।
त्यो भनेर चाहिँ मलाई ग्लानी हुन्छ।
त्यो ग्लानी हुनुभन्दा अगाडि नै मैले बरु मान्छेले बुझ्ने भाषामै सकेसम्म बोलिदिएँ भनेदेखि अलिकति न अलिकति टिपो भने पनि उसको लागि कल्याण हुन्छ। तपाईँले आएर चाहिँ यहाँ मान्छेहरूलाई पोकास्ट गरेको उद्देश्य के हो त भने मान्छेले केही बुझुन्, समाजले त्यसको केही ग्रहण गरून् भन्ने नै हो।
हो हो, बिल्कुल।
तिनीहरूले आएर चाहिँ नारायण बाबा की जय हो भनेर भन्नुपर्ने केही कारण छैन। जय हुनुपर्ने थियो भने भइसक्यो, नहुनुपर्ने भने त्यो भइसक्यो, कसैले केही गरेर हुनेवाला छैन,
र यो संसारले दिने यश र कीर्तिको पनि कुनै महत्त्व पनि छैन, महत्त्व पनि छैन, महत्त्व पनि छैन।
कुनै मोह छैन, चाहनै छैन। मैले अघि भने सर्वारम्भ परित्याग, अहिले त्यहाँ भगवानको उत्सव हुँदैछ, म एउटा निमित्त भावले त्यो उत्सव गरिरहेको छु। मैले उत्सव गर्न सक्दिनँ, मैले भगवानको नाम रूप यस गान गर्नै सक्दिनँ। म अहिले दण्डवत, म कान समातेर थुक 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 कामछु, मैले गर्नै सक्दिनँ। तर पनि म चेष्टा गरिरहेको छु, रुँदै रुँदै चेष्टा गर्छु, हे भगवान् मैले सकिनँ तर पनि म प्रयास गर्छु, मेरो स्वभाव भइदियो हो। म अन्यथा जानै सक्दिनँ, म अन्यथा जानै सक्दिनँ। मलाई धकेर लगे पनि मैले त्यही हो हजुरको स्वभाव, किन हजुरले छुनुभयो, मलाई प्रेम लगाउनु भयो, जस्तो गोपीहरूको हालत। अब केही छैन, उपाय छैन। एकचोटि त्यसले आँखाले, कड्के आँखाले हेरिस् भाइ, हामी त निहाल भइहाल्यौँ, हाम्रो हृदय काटिसक्यो, अब कता खोजौँ? त्यस्तो स्थिति घायल बनाएर छोडिदिनुहुन्छ भगवान्ले, प्रेमको घायल।
अनि साधकहरूले जस्तो ध्यानबाट, विपासना ध्यानबाट या अन्य निराकार ध्यानबाट त्यो ध्यान गर्दा आँखा बन्द गरेर त्यो निराकार तत्त्वमा या त्यो घट आकाशलाई हेरेर भन्छन्, त्यो कालो निराकार तत्त्व, त्यहाँ केही छैन, त्यहाँ केही यो सौन्दर्य छैन, भगवानको सौन्दर्य छैन, त्यहाँ निराकार छ। त्यो निराकारमा आँखा बन्द गरेर आफ्नै शरीरमै भएका चाहिँ विभिन्न जुन संवेदनाहरू संवेदनालाई हेरेर ध्यान गर्नुहुन्छ र उहाँहरूले पनि त्यही संवेदनालाई हेर्दै हेर्दै ध्यान गरेर भगवान् बुद्धले पनि ज्ञान प्राप्त गरेको कुरा छ। अब भगवान् बुद्धले नै पाएको तत्त्व त्यहाँ चाहिँ अब भगवान् कृष्णको सौन्दर्य छ कि छैन मलाई थाहा छैन, त्यो बुद्धलाई थाहा होला। हामीले हेर्दा ओशोले पनि विभिन्न विभिन्न ठाउँमा बताउनु भयो कि ओशो बुद्धको जीवन निरस छ, बुद्धले आँखा बन्द गरेर पाएको तत्त्वमा चाहिँ रस भएन, त्यसले गर्दा जोर्बा पनि चाहिन्छ भनेर जोर्बादी बुद्ध भन्ने एउटा चाहिँ अवधारणा ल्याइदिनु भयो।
बताउनुहुन्छ। अच्छा,
तर फेरि बुद्धलाई बुझ्नेहरूले होइन त्यस्तो होइन, उहाँको आँखा बन्द गरेर बसिएको ध्यानभित्र पनि त्यहाँ ध्यानभित्र नै रस छ, त्यहाँभित्र नै नृत्य पनि भइरहेको छ, त्यहाँभित्र नै त्यही शान्तिमा नै सङ्गीत पनि छ, उत्सव पनि छ पनि भन्नुहुन्छ फेरि बुझ्नेहरूले।
बिल्कुल।
र ओशोको आफ्नो खालको एउटा अभिव्यक्ति पनि रह्यो। रसिकहरूको भावनाबाट यो जुन रसको कुरा सुन्दा, भगवानको लीलाका कुराहरू सुन्दा, भगवानको लीला र झाँकीहरूभित्रको प्रवेशका कुराहरू सुन्दा, लीला चिन्तनमै रमाउने रमण गर्ने कुराहरू सुन्दा, ध्यानले बताइरहेको त्यो प्राप्ति र प्राप्य चिज र भक्तले प्राप्ति गर्ने चिजमा फरक के हो भन्ने कुरा।
सुन्दा म अलिकति त्यसमा खोलौँ जस्तो लाग्यो है।
हजुरले हजुर हजुर हजुर
त्यसै कारणले आँखा हेरेको आज मैले, त्यही कारणले बडा बडा आनन्द भयो।
हो हो
कस्तो भनेदेखि भगवानको स्वरूपमा भगवानको रूप माधुर्यको चिन्तन हुन्छ कि होइन? रूप माधुर्यको चिन्तन गर्ने रसिकजनहरूले रूप माधुर्यको चिन्तन पनि गर्छन्। त्यसै कारणले किशोरीजी राधिकाज्यू भनेर भन्छ नि, अनि अष्टसखी सखी सखी वृन्दहरू, अनि वृन्दावनको केली रसहरू हुन्छन् आदि इत्यादि, त्यहाँ विभिन्न अष्टयाम सेवाहरूका विभिन्न पद्धतिहरू हुन्छन् हो कि होइन? ती सबैहरू रसिकजनहरूका खोराकहरू हुन्। अनि अब त्यहाँ ध्यान गरेर बस्ने गोपीजनहरू बेग्लै हुन्छन्, तिनीहरूले पनि गोपीजनहरूले पनि ध्यान गरेका छन्, तर खोजेको त आनन्द तत्त्व नै खोजेका छन्। तर एउटा यो आनन्द तत्त्वको पनि उछाल हुन्छ कि, त्यो उछाल चाहिँ जतिखेर ती गोपीहरूले ध्यान गर्दाखेरि कृष्ण आएर चाहिँ, अब हेर्नु है कस्तो विचित्रको कुरो छ, उहाँ महात्माहरू अन्य जनहरूले बुद्धले ध्यान गरेका ध्यानमा आनन्द तत्त्व आयो, भगवान्को आनन्द यति भगवानको शब्द स्वरूपमा, भाव स्वरूपमा आनन्द स्वरूपै हो, भगवानको ब्रह्म स्वरूपै हो। त उहाँहरूले प्राप्त गर्ने त आनन्द हो नि, हृदय आकाशमा आनन्द प्राप्त गर्नुहुन्छ हो। त्यो आनन्दमा पनि एउटा उछाल अर्को आउँछ, त्यो यो प्रेमीजनहरूलाई आज त्यो प्रकट गरिदिन्छु। आनन्दमा उछाल कसरी आउँछ भनेदेखि ती गोपीजनहरूले बाछो दुहुँदै थिए, गाई दुहुँदै थिए, दुहुँदाखेरि भगवानको चिन्तन आयो। चिन्तन आउँदाखेरि के भयो त भन्दाखेरि अब चिन्तनमा भयो, यता बालमुकुन्दले समातिराखेको अनुभूति छ, दुहिराखेको छ, गाई दुहिराखेको छ, गाई दुहेको दुध जति सबै बाहिर गएको छ, बाल्टी थापिराखेको छ, बाल्टीमा दुध परेको छैन। अनि के भयो त भन्दाखेरि अब दुहिसकेर भरे झल्यास हुँदाखेरि गाई दुहिसक्यो, गाई फटफटायो, अब बाल्टी रित्तै छ। उता घरमा लिएर गयो, परिवारले गाली गरेका छन्। यता केले गर्दा त्यस्तो भएको त भन्दाखेरि गोविन्दले गर्दा यस्तो भएको छ, संसार बिग्रेको छ, गोविन्द आएको छ। अब त्यहाँ के भन्छन्, त नआइज न, यहाँ डिस्टर्ब गर्न नआइज, मेरो खराब भयो, संसार बिगारिस् त तैँले भनेर गाली गरेका छन्। त्यो डाँटमा, त्यो गालीमा त्यति मधुरता छ, त्यो प्रेम रसको उछाल, त्यो आरोह अवरोहको उछाल, त्यो रस ती आनन्द मूर्तिहरूलाई प्राप्त हुँदैन, त्यो ध्यानीहरूलाई आनन्द प्राप्त हुन्छ, उछाल प्राप्त हुन्छ, त्यसको आवेग
त्यो ध्यानीहरूलाई। मैले ध्यानीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले अस्ति पनि एउटा इन्टरभ्यूमै उहाँले भन्नुभयो, सायद इन्टरभ्यूभन्दा अगाडि नै अफेयरमा भन्नुभयो होला, म विभिन्न ठाउँमा गएँ, लीलाहरू सुने, भगवान्का कथाहरू सुने, रसै आउँदैन, रसै आउँदैन, मजै आएन। अनि त्यो कहाँको त्यो अब त्यो जङ्गलमा गाई चराउन गएको छ, के गरेको छ, त्यो राक्षस मारेको छ, के गरेको छ, त्यो त्यसमा कुनै पनि त्यो कथा अब त्योमा इन्ट्रेस्टै भएन मलाई। आँखा बन्द गर्यो, ध्यान गर्यो, आनन्द भयो भन्नुभयो।
राम्रो कुरो। उहाँलाई अहिले उहाँको जिस्टले त्यही खोजेको छ, जय हो गोविन्द, उहाँको डिमान्ड त्यही छ के, उहाँको खोज त्यही छ।
उहाँको भित्रै खोज त्यही छ।
त्यस कारणले अहिले हामीले बुझ्नुपर्ने त्यही हो, उहाँले खोजेको वस्तु नै त्यही छ, अहिले खोज्ने उहाँको लेभल त्यही हो। जतिखेर गोविन्द आएर डन्डा लाउन थाल्छ अनि खेलमा पुरै हरेक समयमा खेलमा ऊ डन्डा लिएर साथमा बस्न थाल्छ,
तर त्यही ध्यानमा पनि आएर अब कान बटार्न थाल्यो भने
बटार्न थाल्यो भनेदेखि अनि उछाल आउने हो। गोविन्दको मधुरता यस्तो छ नि, यहाँ हात राखिदिएको थियो, सबै तन्मयता उतै गइगयो। दुध के संसारको दुध के का आनन्द, आनन्दभन्दा धेरै आनन्दमानन्दकरम प्रसन्नम ज्ञान स्वरूपम, यस्तो किसिमको भगवानको
हेर्नुहोस् न त्यो अब त्यो म भन्दै थिएँ कि मुस्लिम धर्ममा जन्मिएका रसखान, न उनको पात्रता थियो, न केही थियो, न केही थियो, उनलाई त्यो निकुञ्जका रसहरू, लीलाहरूका झाँकीहरू पुरै प्रष्ट देखाइदिनु भयो।
वाह, त्यस्तै हो। त्यो जसलाई भगवानले कृपा गर्नुहुन्छ त्यो के कल्पनै कल्पना कल्पना कल्पनै गर्ने
र ऊ कहिले फेरि फर्केर त्यो दिल्लीको राजाको रजौटाको उसमा जानै सकेन। जङ्गलमा बसेर फेरि भगवानको धुनमा लोटत पलोटत राधिका पायन त्यस्ता त्यस्ता बाणीहरू लेख्नुभयो, भगवानका झाँकीहरूको।
कल्पनै छैन, कल्पनै छैन। जब त्यो मैले भन्छु प्रेम आनन्द मात्रै होइन के, आनन्दको पनि उछाल उछाल ल्याउनुहुन्छ गोविन्दले, अरू कसैले होइन, राधा माधवले ल्याउनुहुन्छ, अरू कसैसँग त्यो स्वरूपै त्यही हो। समाउनुहुन्छ, चुम्मा खानुहुन्छ, आलिङ्गन गर्नुहुन्छ, अनि फेरि कड्के आँखा पनि लाउनुहुन्छ। त्यसमा हरेक चेष्टामा मधुरता छ। फेरि हामीले कड्के आँखा भनेर यहाँ बुद्धिले सोच्ने होइन, त्यहाँ त्यो आवश्यक खोराक हो, त्यसको त्यो उद्दीपनको लागि, त्यो प्रेम आह्लादको लागि त्यसको उद्दीपन हो, त्यसलाई खोतल्नुपर्छ। जतिखेर त्यो आगो बलेका त्यो अगुल्टाहरू ठोसेपछि, खोतलेपछि अरू बल्छ, त्यस्तै उद्दीपन गर्नुपर्छ त्यहाँ प्रेममा पनि उछाल ल्याउनको लागि। त्यो भगवान्ले चेष्टा गरी गरी गर्नुहुन्छ, किशोरीजीले चेष्टा गरी गरी गर्नुहुन्छ, आफ्ना साधकहरूलाई पुरै मथ्नुहुन्छ
मथ्नुहुन्छ, मथेर चाहिँ दहीबाट घिउ।
हो। त्यो मथनमा परिसकेका रसिकजनहरूलाई मात्रै यसको माधुर्यता थाहा छ, यसको रसको महिमा थाहा छ, बोध थाहा छ। कसरी थाहा पाउनु र सामान्य मानिसहरूले? अनि जोसुकैलाई अब साधन गरेको छ, साधन त आफ्नो ठाउँमा छँदैछ, सबैले आफ्नो आफ्नो जे जे खोजे त्यही पाए, जस्तो जस्तो खोजेको छ। यम यम कामयते कामम तम तम प्राप्नोति निश्चितम। देवीले भगवती देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तम देवी चराचरस्य।
त्वमेश्वरी देवी चराचरस्य।
यस्ती भगवती हुनुहुन्छ, चराचर भगवती। उहाँले नै सिद्धि दिलाइदिनुहुन्छ, भुक्ति मुक्ति दिलाइदिनुहुन्छ, सबैलाई आफ्नो आफ्नो चेष्टा अनुसारको प्रीति रस रञ्जन गराइदिनुहुन्छ। तर प्रेमको उछाल किशोरीजीले गराउनुहुन्छ, त्यो स्वरूपले गर्छ। स्वरूपको त्यही अघि मैले सुरुमा आरम्भमा भनेको थिएँ नि, जुन कोडले थिचेको छ त्यो मेसिनमा, त्यो त्यही कोड अनुसारको रङ निस्किने हो।
अनि यो भक्तहरूले चाहिँ मुक्ति चाहिँदैन या मुक्ति मलाई मुक्त त भक्तिको बाटोमा हिँड्दाखेरि बाटोमा छरिएका ढुङ्गाहरू गोबरहरू सरह हुन् भनेर भक्तहरूले भनेको पाइन्छ। फेरि सन्त फेरि ध्यानीहरूले फेरि भक्ति भनेको अत्यन्तै निकृष्ट नर्सरी क्लास हो, नाम जप धमाधमा एकदमै यो अधम बाटो हो पनि भनेको पनि पाइयो फेरि।
राम्रो होइन, त्यो ज्ञानले भन्ने नै त्यही हो। ज्ञान र भक्ति अलग चिज चाहिँ होइन। जब बुद्धिले अलग बनाइन्छ, अनि अलग जस्तो देखिन्छ। तर ज्ञान भनेको उसको यो अहिले परिपाक अवस्था जुन बताइए मैले सिलसिलेवार त्यो जिस्ट बताइदिएँ, त्यो ज्ञान हो। ज्ञान भनेको चाहिँ त्यो हो। अब बुद्धिले मात्रै बतायो भने हुँदैन, त्यो ज्ञानी होइन। बुद्धिले बताएको मात्रै कुरो ज्ञान होइन, हृदयले बताएको कुरो ज्ञान हुन्छ। हृदयले बताइसकेपछि त्यो भक्त हुन्छ, त्यो ज्ञानी नै भक्त हो। अनि त्यो ज्ञान गरेको छ भनेदेखि उसले केही चिजको प्राप्तिको लागि भगवान्लाई प्रेम प्राप्तिको विषय होइन, प्रेम कन्ट्रिब्युसनको विषय हो, दानको विषय हो, प्रेमास्पदलाई दान दिने चिज हो। भक्तहरूले कहिले पनि भगवान्सँग चाहेनन्, दिए। भक्तहरूले दिएका पो त भगवान्लाई। भक्त यसै कमजोर के मानेमा भनेदेखि प्रेम कतै गुम छ कि, म कतै स्वार्थी पो हुन्छु कि
त्यही त वृन्दावनका सन्तहरूले चाहिँ जब मुस्लिमहरूले आक्रमण गरे त्यति बेला भगवान कृष्णले हामीलाई बचाउनुहुन्छ भनेर भनेनन् अरे के, हामीले हाम्रो लालालाई बचाउनुपर्छ भनेर के।
हो। त्यो माधुर्यताको कुरै त्यही हो।
हेर्नुहोस् त, हाम्रो लालालाई जोगाउनुपर्छ, हाम्रो लालालाई बचाउनुपर्छ भनेर बोकेर अनि राजस्थानसम्म लिएर गएर जोगाए
गोविन्ददेवलाई उहाँ राधा गोविन्द भगवानको स्वरूप त उहाँ छ, राजस्थानमा छ।
छ। उनीहरूले चाहिँ आफ्नो बच्चा सम्झेर प्रेम गरे।
यस्तो यस्तो कुरा यही हो। त्यही भक्त र ज्ञानीमा, ज्ञानी पनि नभनौँ त्यो, मैले त विद्वानमा फरक त्यही छ। भक्ति सानो सानो त
विद्वानले त भगवान समर्थ हुनुहुन्छ भने बचाइहाल्नुहुन्छ नि आफूलाई भन्ला,
हो, त्यो दृष्टिकोणले हेर्छन्, त्यो बुद्धिको दृष्टिकोण। तर त्यो भगवान कसरी पग्लिन्छ भन्ने कुरो अनुभूति गरेकाहरूले त्यो भगवान त्यो कर्तुम अकर्तुम त्यो पाषाण पुरै भएको भए पनि भक्त प्रहलादको लागि जस्तो रूपमा भयो भने प्रकट बनाएर प्रकट हुनुभयो, खम्बामा भए पनि प्रकट हुनु पर्यो।
मेरो लाला हो, मेरो लाली हो भनेर जोगाए।
त त्यसो भएको हुनाले उहाँलाई एउटा कुनै पर्टिकुलर सेन्समा आफूले ढालेर अनिखेर आफूले आफ्नो अनुसारको बिजनेस गर्न मिल्दैन। उहाँ अन्यथा कर्तम पनि हो, सबै सर्वसमर्थ उहाँ हो, सर्वभूत हिते रता हो उहाँ। उहाँ एउटा चिज कुनै पार्टिकुलर सब्जेक्ट होइन, भगवान भनेको पार्टिकुलर सब्जेक्ट होइन, त्यो निराकार पनि हो, साकार पनि हो, आकारमा पनि छ, निराकारमा पनि छ। यो पनि उचा निचा तल माथि दायाँ बायाँ सबै उही हो। सर्वम खलमिदम ब्रह्म, ऊ काहीँ कतै अभेद्य छैन र भेद्य पनि छैन। विरोधी धर्मको अधिष्ठाता हो, एउटै धर्मद्वारा ऊ डिटेक्सन हुँदैन, एउटै धर्मबाट उसलाई जानिँदैन। अनिखेर त्यसै कारण उहाँले समाजमा नेगेटिभ इनर्जी पनि, पोजिटिभ इनर्जी पनि दोहोरै चाहिन्छ, दोहोरै बनाउनुहुन्छ उहाँले। त्यसलाई मथन यी संसार ती भिडिरहन्छन् जीव, उनीहरूको बुद्धि लगाएर अक्कल लगाएर ती भिडिरहन्छन्। जब यो अक्कल ठेगाना आउँछ अनि ऊ गल्छ, कातर हुन्छ, गल्छ र गलेर चाहिँ हारेँ प्रभु, म हारेँ, अब म मेरो उपाय छैन, नान्यम गति कृष्ण पदारविन्द भन्दै थरथर थरथर कामेर जब उहाँ शरणागत हुन्छ। जीव शरणागत हुनु भनेको चाहने चुने कुरो होइन। शरणागत भन्ने त कहिल्यै हुनै चाहँदैन जीवले। म भनेको यस्तो भनेर उसले आइडेन्टिफिकेसन बनाएको छ, जन्म जन्मदेखिका आफ्नो परिचय बनाएको छ। म भनेको त यस्तो, म भनेको बाहुन, म भनेको ब्राह्मण, म भनेको यस्तो उच्च कुलको, म भनेको यस्तो कुल घरानाको मान्छे, म भनेको यो, म भनेको यति सम्पत्ति भएको मान्छे, मेरो ब्याङ्क ब्यालेन्स यस्ता अनन्त भित्र राखेको छ राग। त्यस्तो मान्छे कसरी शरणागत हुन्छ? त्यो त नाटक मात्रै भइरहेछ। अनि त्यो शरणागत भइगयो भने पनि के गर्छ त भन्दाखेरि ग्राम्य चर्चा गर्छ। भागवतको प्रवक्ता भयो भने पनि ग्राम्य चर्चा गर्छ, व्यासमा बसेर श्रीमान श्रीमतीका कुरा गर्छ, सासु बुहारीका कुरा गर्छ। के उसले देखेकै त्यही छ। देखाउनुपर्छ, भगवान्ले देखाइदिएको हुनुपर्छ। भगवत प्राप्त महापुरुषहरूले आहा डराई डराई चेष्टा गर्छन् भगवानको बारेमा, डराई डराई। त्यस्तो विषय विचित्र छ। त त्यसो भएको हुनाले
अब भक्तहरूले भागवत लगाएर अब अहिले स्कुल बनाउने या मन्दिर बनाउने या गुरुकुल सञ्चालन गर्ने आदि या वृद्धाश्रम अनाथाश्रम सञ्चालन गर्ने नाममा अहिले जुन भागवतहरू भइरहेका छन्, ती भागवतहरूमा त्यही हजुरले भने जस्तै अब संसारका परिवारका कुराहरू भनेर मान्छेलाई चाहिँ प्रेरित गरेर दान माग्न चाहिँ त्यो कार्यक्रम गरिएको हुन्छ। दानै मागिन्छ, दानै लिएर त्यसपछि ती समाजसेवाका कामहरू गरिन्छ। अब त्यहाँ समाजसेवा पनि भयो हैन, र एक दुईजना दुई चारजना जतिजना चाहिँ त्यहाँ आश्रममा बस्नु होला उहाँहरूलाई लाभ पनि होला, उहाँहरूको जीवन पनि रक्षित भयो। तर त्यहाँ दान गर्नेले भक्तिको बारेमा या वैराग्यको बारेमा सायद थाहा पाएन।
सायद थाहा पाएन यो संसार हो, संसारमा यस्तो भइरहन्छ। जब उसलाई साँच्चै खोजी गर्ने दिन आउँछ, भगवान्ले कृपा गर्नुहुन्छ, कृपा गरेका दिन मात्रै साँचो खोजी हुन्छ, ठाउँमै पुग्दैन नभए ठाउँ नै त्यस्तै हुन्छ। उसले देखेकै त्यही छ, जानेकै त्यही छ, अनि संसार बनाउन खोजेको छ।
भागवत वाचकहरूले पनि जुन तरिकाले भागवतको कुरा पनि गरेको देखिन्छ, नामजपको कुरा पनि गरेको देखिन्छ, फेरि चाहिँ दान पुण्य आदि गर्नुहोस् भनेर अनि यी विभिन्न प्रकल्पहरू हामीले चलाएका छौँ भनेर भनेको पनि देखिन्छ। त्यो गर्दा एकातिर नामजप गर्नुहोस् गर्नुहोस् पनि भनेर भने जस्तो फेरि विभिन्न प्रकल्पहरूका उद्देश्यहरू बोकेर हिँडिरहेको पनि गरेको देखिन्छ।
भागवतका नाममा चाहिँ, भागवतका नाममा यस्तो कुराहरू गर्नु हुँदैन थियो, यो गर्नु नितान्त गलत कुरो छ। तर अहिले भएको छ भागवतका नाममा। भारतवर्षमा पनि नेपालमा पनि त्यही सिकेर भर्खर भर्खर सुरु हुँदैछ
अहिले पशुपतिमै 5 ठाउँमा 7 ठाउँमा चाहिँ त्यहाँ भागवत भइरह्यो, अलग अलग ठाउँमा भइरहेको छ।
होला। अब त्यो सबै यो सबै संसार
दर्शक यति छ,
खोजी गर्नेले पनि त्यस्तै हल्का फुल्का खोजी गरेछ,
त्यो दर्शक पनि यति छ कि यति यति 5-5 जना दर्शक बाँडिएको छ त्यहाँ। ती उहाँहरू सबै आयोजक मिलेर एउटै ठाउँमा कार्यक्रम, एउटा मात्रै कार्यक्रम गरेको भए पनि बरु दर्शक एक ठाउँमा जान्थ्यो होला।
त्यो हुँदैन न, त्यो हुँदैन त, न त्यो हुँदैन,
10तिर माइक फर्केर 10तिर कथाहरू भइरहेछ, कोही पनि दर्शक गएको छैन।
त्यो हुँदैन। किन भनेदेखि त्यो समयले नै त्यस्तो डिमान्ड गर्नेले पनि त्यस्तै डिमान्ड गरेको छ, उसले त्यही अनुसारको बुझिएको छ, उसको भित्रको खोजी नै त्यस्तै छ। गएर एकचोटि यसो भागवत लायो, त्यहाँ नाचेर यसो आउन पाए सन्चो भइहाल्छ। उसले खोजी नै त्यति गरेको छ, उसले गहिरेर खोजेको छैन। गहिरेर खोज्ने दिन आएछ भनेदेखि सोच्ने कुरो हो।
त्यो अवस्थामा चाहिँ नित्य वृन्दावन भने जस्तै घरमा नै घटमा नै धाम छ।
ऊ रुनुपर्छ, ऊ रुनुपर्छ, स्वयंमा खोजी गर्नुपर्छ, ऊ रुनुपर्छ, ऊ रुनुपर्छ गदगद चित्तले। उसले रोएर आफूले शास्त्र पढेर, आफूले भागवतजीको अनुशीलन गरेर, भगवद् गीताको अनुशीलन गरेर आफै गर्नुपर्छ। हरेक इन्डिभिजुअल बिइङले, अर्काले तार्दिने होइन, पितृ पनि अर्काले तार्दैन, तपाईँले तार्नुपर्छ। तपाईँका पितृ तपाईँले तार्ने, तपाईँले दान दिएर पितृ तर्दैनन्। खुवाइदिनुहोस् पितृ पक्षका दिन आफ्ना पितृहरूको नाममा साधु सन्त गाई ब्राह्मणहरूलाई खुवाइदिनुहोस्, त्यो ठिक छ आफ्नो ठाउँमा। तर खुवाएको कुरा पनि एनाउन्स गरिरहनु पर्ने पनि केही कुरो छैन। अनि त्यो खुवाउनुभन्दा पनि म त भन्छु आफूलाई त्यो ओतप्रोत परेर भगवान्सँगको तन्मयता, भगवत रति बढो भनेदेखि ती सबै जा पर कृपा श्री राम के होई, ता पर रिजे सब कोही, ता पर कृपा करे सब कोही। पितृहरूले पनि कृपा गर्छन्, देवताहरूले पनि कृपा गर्छन्, सबैले कृपा गर्छन्। त त्यस्तो किसिमको भएको हुनाले हामीले त्यही अनुसार चेष्टा गऱ्यौँ भनेदेखि राम्रो हुन्छ। किशोरीजीको चाहिँ कुराको सन्दर्भमा राधा नामको सम्बन्धमा चाहिँ त्यही हो। अब त्यो चाहिँ सबैभन्दा सेन्सिटिभ क्रिम, भक्ति रसको, प्रेम रसको त्यो क्रिम चाहिँ अत्यन्त गुप्त धन हो। त्यो गुप्त धन हो। त्यसलाई त्यसरी नै त्यस्तै व्यवहारले चलाउन सकियो भनेदेखि सबैलाई कल्याण हुन्छ, राम्रो हुन्छ।
अन्तमा प्रारब्धको कुरा, यो अब संसारमा बचिरहँदा बसिरहँदा अब दुःख सुख हुन्छ।
हजुर,
दुःख सुखमा चाहिँ अनि अब भगवानको आशीर्वादद्वारा मेरो दुःख हटोस् भन्ने दुःखमा पर्दा जसको पनि चेष्टा चाहना हुन्छ नै, दुःख सहन गाह्रै हुन्छ।
हुन्छ,
अब दुःख सहँदा भगवानको नाम पनि लिन्छ, भगवान कृपा गर्नुहोस् बचाउनुहोस् पनि भन्छ मान्छेले, होइन? अब प्रारब्ध भोग्नै पर्ने हुन्छ पनि भनेको पाइन्छ। र फेरि सन्तहरूले यो पनि भनेको सुन्छु कि प्रारब्ध भगवानको कृपा भयो भने वास्तवमा हुनुपर्ने घटनालाई सपनामा देखाएर पनि कटाइदिनुहुन्छ भगवान्ले भनेको पनि सन्तहरूले मैले सुने।
बिल्कुल
प्रारब्धलाई हजुरले चाहिँ कसरी अनुभव गर्नुभयो?
बिल्कुल त्यही जस्तो कस्तो भनेदेखि सबैलाई हुन्छ, भगवानका भक्तलाई त डबल हुन्छ, दुःख, डबल डबल दुःखमा तपाईँको हृदय अत्यन्त प्रीति गर्ने खालको हुन्छ यो संसारलाई।
डबल दुःख,
मर्यादामा पनि उस्तै आफ्नो मर्यादामा सबैलाई मर्यादा पुर्याउन खोज्छ तपाईँको हृदयले। अनि तपाईँले गर्नुपर्ने सबै उपचारहरू गर्न खोज्छ, निष्पाप भएर चाहिँ गर्न खोज्छ, तपाईँको कर्तव्य धर्म पनि पालना पनि गर्न खोज्छ त्यो जीवले जो भगवानको शरणागति हुन खोज्दैछ। अब त्यसलाई उद्धार गर्नुपर्ने छ भनेदेखि तर च्यालेन्जहरू त्यो जीवका अगाडि धेरै आउँछन्। सामान्यलाई सामान्य खालका आउँछन्, त्यस्ता जीवलाई धेरै ठुला आउँछन्, धेरै उसलाई उद्वेग बनाइदिने, गुवा गुवा हुने खालको बनाइदिन्छ। कहिले त कसै कसैले घर छोडेर हिँड्छन्, कसै कोही हिँडेका हिँडे धेरै वर्ष पनि हिँड्छन्। भारतवर्षमा चाहिँ अलिक सजिलो छ, गएर काहीँ अखाडामा बस्नलाई सजिलो, नेपालमा चाहिँ धेरै दुःख छ, नेपालमा त्यति सजिलो ठाउँ छैन। अनि नेपालका ठाउँमा त्यस्तो मानसिकता पनि त्यति राम्रो छैन। अनि त्यसो हुँदाखेरि त्यस्ता जीवलाई, त्यस्ता मनुष्यलाई धेरै सङ्घर्ष पर्छ। तर नआत्तिकन धीरजतापूर्वक दुःख आइदियो भनेदेखि, जस्तो अघि तपाईँले त्यस्तो पऱ्यो भन्नुभयो, त्यस्ता त्यस्ता च्यालेन्जहरू आयो भनेदेखि तपाईँलाई माझ्न भगवान्ले कृपा गरेको, त्यो माझ्ने प्रक्रिया हो भगवान्को। आफूतिर तान्नको लागि माझ्नु हुँदैछ भगवान्ले, चिनाउनु हुँदैछ, स्वरूप चिनाइदिनु हुँदैछ। त्यस्तै त्यस्तै कि त तपाईँले भन्नुभयो सपनामा पनि, सपनामा अब धेरै माया गर्न थाल्नुभयो भगवान्ले। अब के गर्ने, सपनामा बाघले झम्टेको देखेर लुसो दुःख पाइयो, दुःख पनि अब काटियो। त्यस्ता त्यस्ता अनेक कुराहरू गराएर।
कि त अब कुनै ठुलो पुण्य गर्नुपर्ने छ भने ठुलै पुण्य गरेको देखाएर पनि, सपनामा गराएको पुण्य गराएर पनि त्यसलाई ब्यालेन्स मिलाइदिने कामहरू भगवान्द्वारै हुन्छ। त्यो बिजनेस उहाँले गर्नुहुन्छ। त कृपा त्यसको प्राप्त हुनको लागि तपाईँसी आफ्नो ठाउँमा, म आफ्नो ठाउँमा, हामीसी सही हुनु पर्यो क्या। सत्य हुनु, सत्यम परम धीमहि, सत्यको बाटो चाहिँ छोड्नु भएन, जस्तै अवस्था परे पनि। विपत्ति त अनेक पर्छ, तर सत्य मैले एक दिन माग्ने कुरामा सानैदेखि माग्नु हुँदैन भगवान्सँग। एकचोटि हाम्रो छोरीको यहाँनिर एउटा यो के काटेको थियो कि एउटा ग्ल्यान्ड निस्केको थियो, त्यसलाई बायोप्सी गर्न पठायो यहाँ टिचिङ हस्पिटलमा। अनि यसमा क्यान्सर हुन्छ, कहिलेकाहीँ क्यान्सर हुन्छ भन्ने छ कि भनेर चेक गरेर ल्याउनुहोस्, बायोप्सी भनेको के हो भनेर सोधेछु मैले। अनि यसमा कोही के त्यो क्यान्सरका सेल पनि हुनसक्छ। त्यो बुझाएर फर्किँदाखेरि मलाई अलिकति कस्तो कस्तो लागेछ कि अलिकति तपाईँले भने जस्तो माया प्रेम जस्तो संसारप्रतिको यस्तो चाहिँ नभइदिएदेखि हुन्थ्यो नि भने जस्तो लागेछ। अनि मैले त्यतिखेर आजभन्दा 25-30 वर्ष अगाडिको कुरो होला, अझ बढी नै भयो होला कि, अनि अझ बढी नै भयो, 30-35 30 जतिको हाराहारीको कुरो होला। अनि मैले माग्न त माग्दिनँ थिएँ भनेर हल्का त्यतिखेर मैले यस्तो चाहिँ नभइदिएदेखि हुन्थ्यो भनेर मलाई मैले भनेको बसमा टिचिङबाट यही बाटो बसमा फर्किँदा जाँदाखेरि एकचोटि मेरो मनमा पनि त्यस्तो आएको थियो। कहिलेकाहीँ अनायास केही संसारको बारेमा पनि। अनि मैले एकचोटि 3 लाख रुपियाँ मागेको थिएँ भगवान्सँग। भगवान्, म चाबेलको म सानो एउटा कोठो मात्रै भइदिए पनि हुन्थ्यो, अनि म भगवान्को कीर्तन गर्छु, भजन गर्छु, मेरो चढ्ने ठाउँमा पनि भगवान्का फोटाहरू राख्छु, के गर्छु, मैले त्यतिमा 3 लाख रुपियाँ भयो भनेदेखि 3 लाखको 10,000 रुपियाँ ब्याज थियो त्यतिखेर मैले मागेको बेला। 10 त्यहाँ 30,000 हुन्थ्यो, 30,000 भए म यो परिवार म चाहिँ पाल्न सक्छु भन्ने, चाबेलमै थियौँ त्यतिखेर, पाल्न सक्छु भन्ने हिसाब किताबले मैले मागेको थिएँ। भगवान्ले 30 होइन 3 करोड रुपियाँ दिनु, 3 लाख होइन 3 करोडै दिनुभयो। त त्यस्तो, तर हामीले माथितिर त्यसको भजनी गऱ्यौँ। त त्यसो भएको हुनाले माग्न दुईचोटि मैले पनि मागेको छु। त म चाहिँ के एकचोटि छोरीको लागि मागेँ, एकचोटि मैले आफ्नो परिवारलाई सुखपूर्वक राखेर भजन गर्न पाऊँ, भजन गर्न। तर भरे बुझ्दै जाँदाखेरि भजन भनेको चाहिँ कतिखेर पनि हुन्छ। चिन्तन मनन निधिध्यासन, हरेक चेष्टा तपाईँ भजन गरिरहनु भएको छ अहिले, यो चिन्तन हो नि, मनन, यसलाई मनन। अब तपाईँले अस्ति त्यो त्यस्तो विपत्ति पर्दाखेरि तपाईँ सोच्नुभयो, त्यो मनन गर्नुभयो, हृदयमा राख्नुभयो र आज व्यक्त गर्नुभयो, हुबहु व्यक्त गर्नुभयो, त्यो मनन हो। त्यसलाई साध्नुहुन्छ तपाईँले जतिखेर, यो सबै जिस्टलाई तपाईँले जतिखेर साध्नुहुन्छ त्यो निधिध्यासन हो, त्यो भजन हो सबै। भगवान् यसलाई रुझाउनुहुन्छ। यसको हृदयमा के के कुरा खेलिरहेका छन् त्यो त सबै व्यापक भगवान्ले त नोट गरिरहनु भएको छ नि त। ती नोट गरेका विषयमा त ती सबै कुरा परेका छन् नि त। हामीले चिन्तन गरेका, मनन गरेका, निधिध्यासन साधन गरेका, तपाईँ कुदिराख्नु भएको छ, साधु सन्तहरूका गली गलीमा कुदिराख्नु भएको छ, चेष्टा हेर्नुभएको छ नि त भगवान्ले। काहीँ रुचाउनु भएको छ कि भगवान्ले रुचि राख्नु भएको छ तपाईँप्रति, एकदम निगरानी बढाउनु भएको छ, एकदम निगरानी, हाई लेभलको निगरानी छ तपाईँप्रति। त्यस्तो हुन्छ भक्त, हर कोही भक्तलाई, हर कोही साधकलाई त्यो जति जति उसको डिस्टेन्स घट्दै जान्छ, त्यो पोइन्ट बिच घट्दै जान्छ। जस्तो योगीहरूले पनि त्यो साधना गर्दै जाँदाखेरि जति जति करिबता देखाउँदै जान्छ, त्यति त्यति उसको सामिप्यता, आनन्दको चेष्टाहरू बढ्दै जान्छ। अनि उसले भन्छ कि मलाई त आनन्द यसमा छ, त्यो राधे राधे भनेर केही हुँदैन भन्छन् नि उनीहरूले। त्यो जतिखेर पनि कीर्तन गरेछ के गरेछ त्यस्तो मन पर्दैन। त्यो उनीहरूले भनेको ठाउँ ठिक छ, अहिलेको लेभल हो, अहिले ठिक छ, राम्रै कुरो हो।
त जतिखेर उछाल चाहन्छ, प्रेममा पनि आनन्दमा पनि उछाल चाहन्छ, त्यसको कनेक्टिभिटीलाई पुरै एक्टिभ बनाउन चाहन्छ, त्यसमा मधुरता जोड्न चाहन्छ, लालित्यले भर्न चाहन्छ, त्यसमा फुलबुट्टाहरू हाल्न थाल्छ, अनि प्रेमको रस थाहा हुन्छ, अनि त्यसको माधुर्यताको मापन थाहा हुन्छ, त्यसको लेभल थाहा हुन्छ, त्यसको गहिराई थाहा हुन्छ, प्रेम के हो। अनि कृष्ण तत्त्व प्रकट हुन्छ। कृष्ण तत्त्व प्रकट भएको कई विषय पछाडि राधा तत्त्वको भास हुन्छ, आभास हुन्छ, त्यसको अनुभूति कहीँ पछाडि राधा तत्त्वको आभास हुन्छ।
कहीँ पछाडि।
राधेश्याम,
धेरै धेरै आभारी छु महाराजजी।
जय हो
अब अन्तमा चाहिँ अब आउने जुन कार्यक्रम हुँदैछ हजुरहरूको कृष्ण जन्माष्टमीमा, यदि केही विशेष कार्यक्रमको लागि सिधै हजुरले क्यामेरामै हेरेर दर्शकहरूलाई भन्न चाहनुहुन्छ भने इन्भिटेसनै दिनुहोस्।
हजुर। अच्छा, जय हो राधा गोविन्द, राधा गोविन्द। अब निमित्त बनाउनु भएको हो मलाई भगवानको कृपाले निमित्त बनाएर अहिले श्री बाबा वृन्दावन निकुञ्ज धाम, बाबा वृन्दा, तपाईहरुले गुगलमा सर्च गर्दाखेरि अथवा गुगल म्यापमा सर्च गर्दाखेरि बाबा वृन्दावन, वृन्दावनको VRINDAVAN बाबा वृन्दावन निकुञ्ज धाम भनेर सर्च गर्नुभयो भने गुगल म्यापले लोकेसन देखाउँछ। अनि त्यस पछाडि अरू अरू कुरा त अब साइटहरू मलाई थाहा अहिले बिर्सेँ वा त। अनि त्यो बाबा वृन्दावन निकुञ्ज धाममा चाहिँ हामीले सन् 2012 सालमा स्थापित भएको हो। अब भगवत कृपाद्वारा, भगवत प्रेरणाबाट किशोरीजीको साक्षात निर्देशनद्वारा त्यो धाम उत्पत्ति भएको हो। वृन्दावनको निकुञ्ज भावमा उत्पत्ति भएको धाम हो। त्यो धाममा अब प्रयास गर्दैछु, चेष्टा गर्दैछु, दुःख सुख मलाई निमित्त बनाइदिनु भएको छ भगवान्ले, त्यसमा मलाई उल्लास छ। मैले ठुलो केही गर्नै सक्दिनँ, म बडो हुनै सक्दैन, तर पनि यसपालि 5जना महात्मा उहरूले आरती गरेर ठुलै किसिमको आरती, अलिकति आरती चाहिँ आकर्षक होस् भन्ने चेष्टा शुद्धसी गर्दैछु म। अनि ठ्याक्कै हजुरहरू चाहिँ 10 बजेसम्ममा आइदिनु भयो भनेदेखि मन्दिरमा जन्माष्टमीको दिनमा हामी दिउँसो उत्सव गर्छौँ।
कृष्ण जन्माष्टमीकै दिनमा
दुईटा उत्सव त्यहाँनिर बहुत गुप्त र दिव्य छन्। एउटा जन्माष्टमी भयो, अनि एउटा चाहिँ भयो रास पूर्णिमाको दिन, कोजाग्रत पूर्णिमा भन्छौँ हामी नेपालीहरू।
हो।
रास पूर्णिमाको दिन दिव्य रास बेलुकाको साँझमा हजुरहरूले पालामा आफ्नै तरिकाले गर्नुहुन्छ भनेदेखि पालामा बत्ती बालेर, बत्ती बाल्न त उनीमाथि नै पाला लिएर पनि आउन सकिन्छ, नभए आफै आउन सक्ने भने रासमा सम्मिलित हुनु, रास मञ्चन हुन्छ त्यहाँ, प्रयास गरिन्छ बेलुका।
ए
त कोजाग्रत पूर्णिमाको दिन अहिले चाहिँ यसरी हुन्छ र हरेक साल 56 भोग भगवानको 56 भोगको दर्शन हुन्छ र यहाँ भगवान राधा गोविन्दको साक्षात भाव प्रतिमूर्ति राधा गोविन्द भगवान श्री बाबा वृन्दावन निकुञ्ज धामका गोविन्दको माने आशीर्वाद प्राप्त गर्नको लागि सबै भक्तहरूलाई हजुरहरूको अनुकूल हुँदाखेरि सबैजनालाई उपस्थित भएर आफ्नो सहभागिता जनाइदिनुहोस्।
हुन्छ।
मैले दिन त केही पनि सक्दिनँ होला, मैले आशीर्वाद चाहिँ दिन चाहन्छु, चेष्टा गर्छु। अरू त भौतिक वस्तुहरू त प्रसाद चाहिँ सबैलाई आएकालाई प्रसाद दिने मेरो चेष्टा छ, प्रयास मैले गर्छु,
र कसैले चाहिँ प्रसादी लिएर आएर त्यहाँ भोग लगाउन चाहनुहुन्छ भने ल्याउँदा नै हुन्छ, अलि अगाडि नै।
ल्याए पनि हुन्छ। त्यति कतिखेर भने आफ्ना घरमा बनेको शुद्ध प्रसादी भोग लाग्नु भने त 10 बजीभित्रमा चाहिँ त्यो प्रसादी ल्याइसक्नुपर्छ।
भोगै लगाउन ल्याउनलाई चाहिँ अलिक छिटो ल्याउनु पर्यो, ल्याइसक्नु पर्यो
त्यसरी 56 भोगमै मिसिन्छ। त्यसो भए मिसाउनु त्यो आफ्नै घरमा शुद्ध भगवान्लाई परिकार बनाएर ल्याउँछु भन्ने कोही भगवान्का भक्तहरूको हृदयमा आयो भनेदेखि बहुत सुन्दर, त्यो 56 भोगमै मिसिन्छ।
मिसाउनुको लागि। मैले त्यही भन्न खोजेको। त्यस्तो भावना छ भने बिल्कुल।
अनि त्यस्तो भयो भनेदेखि हजुरहरूलाई त्यो स्वागत छ।
जस हजुरहरू चाहिँ बिहान कति बजे पुग्नुहुन्छ त्यहाँ?
हामी त मलाई अब बिहान यसपालि हामीले अलिकति यहाँ अलिकति चेष्टा लक्ष्य पनि छ। म जे होस् 8 बजे चाहिँ म माथि पुगिसक्छु।
पुगिसक्नुहुन्छ। जस 8-9 बजीतिर नै सम्भव छ भने त्यो भोग लिएर जानु चाहिँ अझै राम्रो भयो।
जानुपर्छ, पऱ्यो, त्यस्तो गर्नुपर्छ।
ठिक छ, ल यो चाहिँ इन्भिटेसन भयो सबैलाई।
सबैलाई मेरो हार्दिक निमन्त्रणा छ। भगवानको कृपा प्रसाद भइराखोस्, प्रेम रति प्राप्त होस्।
र दर्शकवृन्द, बिहान 8 बजेदेखि कार्यक्रम आरम्भ हुने भए पनि दिनभरि नै कार्यक्रम रहनेछ र अखण्ड हरिनाम सङ्कीर्तन पनि हुने भएको हुनाले हजुरहरू अखण्ड हरिनाम सङ्कीर्तनमा पनि भाग लिन सक्नुहुनेछ। त्यसैले हजुरहरू सम्भव भएसम्म दिनभरि नै आश्रममा रहने र त्यहाँ सङ्कीर्तनमा सहभागी हुने तरिकाले नै आउन पनि सक्नुहुनेछ।
हो, जय हो।
आश्रममा चाहिँ आउनको लागि, वृन्दावन बाबा धाममा आउनको लागि चाहिँ अस्ति नै हामीले भनेको कुराले धेरैले चाहिँ बुझ्नु भएन र कतिले दुःख पाउनुभयो। इस्कोनतिर जान परेन, बुढा नीलकण्ठ मन्दिरको जुन गेट छ त्यो गेटबाट उकालो लाग्दाखेरि देब्रेतिर चाहिँ बुढा नीलकण्ठ भगवानको मन्दिर छ।
मन्दिर
उकालोबाट सिधा तपाईँको उकालो लाग्ने र अलिकति उकालो लाग्ने बित्तिकै दुईवटा दोबाटो आउँछ, दोबाटोमा निलो पुलतिर दाहिने लाग्ने, दाहिने लागेर त्यहाँ निलो पुलबाट ठ्याक्कै 1 किलोमिटर माथि सिधै उकालो लागिसकेपछि दाहिनेतिर तपाईँको चाहिँ त्यहाँ वन जस्तो छ, त्यहाँ चाहिँ मन्दिर देखिन्छ।
निलो पुल आउँछ। निलो 1 किलोमिटर सिधै माथि एकदम
त्यहाँका स्थानीयहरूलाई, बाटो हिँड्नेलाई सोधेर त थाहा नहोला, स्थानीयहरूलाई वृन्दावन बाबा धाम भनेर सोध्नुभयो भने जसले पनि बताइदिन्छ।
सोध्नु भयो भने थाहा हुन्छ।
त्यहाँ माइक पनि बजिरहेको होला सायद, थाहा हुन्छ त्यो दिन।
बजेको बच्छ बच्छ।
त्यसरी तपाईँहरूलाई इन्भिटेसन भयो यो चाहिँ।
जय हो गोपाल, बहुत सुन्दर।
हुन्छ महाराजजी, धेरै धेरै आभारी छु।
जय हो गोविन्द, राधा गोविन्द भगवान को जय हो। जय हो राधा गोविन्द, श्री बाबा वृन्दावन निकुंज धाम की जय हो।
श्री जय। हवस्।
The Secrets of Life with Subas Agam.